हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
गीतमा अभिव्यक्त हुन नसक्ने भावनाहरू अथवा गीतमा लुकेको रहस्यलाई नृत्यले अभिव्यक्त गर्न सक्छ भन्छन् नि।
एकदमै गर्छ। सङ्गीत, नृत्य, कहिलेकाहीँ सङ्गीतमा पनि हुन्छ। सङ्गीतको भाव रसले पनि व्यक्त नगर्न सकेको कुराहरूलाई नृत्यबाट प्रस्तुत पारिन्छ, छर्लङ्ग पारिन्छ। शब्द पाएपछि एउटा नृत्य गर्ने कलाकारलाई अति नै सहज हुन्छ। शब्द पाइसकेपछि त ऊ आधी बाँचिसकेको हुन्छ। खालि त्यो शब्दलाई जीवन्त पार्नका लागि उसले हावभाव भावहरू व्यक्त गर्छ।
भनेपछि हामी भन्न सक्छौँ नृत्य जहाँ चाहिँ तिमीले यतिका वर्ष बितायो, कतिलाई नाच्न सिकायो, होइन, त्यो चाहिँ गीत सङ्गीतको गहना हो भन्न मिल्छ?
गीत सङ्गीतको गहना भन्दा पनि गीत सङ्गीतको एउटा जीवन्त पार्ने रूप हो।
रूप रूप हो। त्यसैले त मतलब हात गोडा भएको कविता हो भन्छन् नि, होइन? त्यो पनि भन्छन् नि।
यो एउटा भाषा हो सुमन। कस्तो लाग्छ भने मलाई, मैले केही भन्नु पर्यो भने बोल्नु पर्दैन, म त्यहाँ सङ्गीत नपाउला, मैले केही शब्द नपाउला, तर मैले
भावना।
यतिले पनि त बुझ्छ। यो पनि एउटा नृत्यको एउटा मुद्रा हो, भाव हो, भाषा हो। त्यसैले यसलाई म अन्तर्राष्ट्रिय जगतमा सबैले सहजै बुझ्न सक्ने साङ्गीतिक भाषा पनि भन्छु।